हाम्रो अर्गानिक खानाको विषयमा भन्नुपर्दा हामीले खेतीपाती गरेर, हामी कृषक हौँ। खेतीपाती गरेपछि खेतबाट धान उब्जाएपछि सुकाउने अनि कुटेर मिलमा गएर कुटेर हामीले यस्तै भाँडाहरूमा राख्छौँ। यो सुरक्षाको लागि अनि मैलो पनि नपसिराखोस् र चाहिँ मुसोले पनि नखाने ठाउँ भनेर यो हाम्रो कल्चर भनेको यस्तो गाग्रीहरूमा पुरानोदेखि लिएर यस्तोमा सुरक्षित गरेर राख्छौँ। हजुर, मैले अनि त्यहाँबाट यसरी राखेपछि कुनै मैलो पस्ने उस पनि हुँदैन। हरेक गाग्रीमा चाहिँ भडमास अनि चामल, कुनै ठाउँमा मकै, मास, भट्टाहरूदेखि लिएर गाग्रीमा चाहिँ यसरी सुरक्षा गरेर राख्छौँ हामीले। सिल्भरको भाँडाभन्दा यस्तै माटोको भाँडामा पकाएको राम्रो हुन्छ भनेको सुनेको थियो। मेरो घरको ग्राहकलाई पनि यसैमा पकाएर दिन्छु मैले।
माटोको भाँडो।
हजुर, त्यसकारण तपाईँहरूलाई नै आज म यही माटोको भाँडामा पकाएको खाना खुवाउनेछु। कतिजनामा चाहिँ कति पकाउने भन्ने हिसाबले माना र पाथी जोडेर गर्छु।
आज कति माटो पकाउनुहुन्छ दिदी?
आज एक।